ल गाइस, आज चाहिँ बुढाबुढी फेरि यहाँ हाम्रो कहाँ हेमिल्टनको
फार्ममा।
फार्म हाउसमा हाम्रो बारीहरू हेर्नलाई आएको छौँ। हजुर, बारीमा चाहिँ मजाले यो चाहिँ मामाको बारीमा सयपत्री टन्न फुलेछ। अनि काँक्रा चाहिँ गयो, एउटा पनि नफलिकन। यता डल्ले खुर्सानी मजाले आउँदैछ। मकैलाई त सबै किरा लाग्यो, केले खाएको यो सबै चिथोरेको छ। मकै खानु चाहिँ नदिने रहेछ। खोर्सानीहरू यता यसरी बार लगाएर मजाले हावा हुन्डरीले नभाँच्ने हिसाबले। यो चेरी पनि होइन, यो मिडियम साइजको टमाटर दामी फलेछ। यो त सबै यो पापाको खोर्सानी बारी। यता माथि चाहिँ छिमेकीको गोरुहरू, गोरु पालेको छ टन्नै, कालो खालको, यस्तो खालको यो कालो कालो गोरु पालेको छ। यता लौका, मकै बारी टन्नै छ। यो मकैहरूले पुरा जमरा हान्नु थालेछ। अब चाहिँ घोगा लाग्छ होला, एक महिनाभित्रमा त हुन्छ होला खानु। यहाँ छ मकै बारी। ए कुनै कुनामा त घोगा लागिसकेछ नि त। यता चाहिँ अलिक सेप, रुखको सेपले गर्दाखेरि भएन क्या हो।
हाम्रो नगोडी पसाइसकेको।
टन्नै। तर यो सबै कालो कालो किरा लाग्दैछ, के भएको हो? होम मिनिस्टर मिस्टर गोपाल राईको होम मिनिस्टर। टमाटर दामी झुप्पा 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 लागेर आउँदैछ। कस्तो भएको छ टमाटर। के गर्ने हौ? के गर्ने हो? गोड्ने हो कि खन्ने हो? ए के अरे डोरी बाँध्ने? तर चाहिँ ठाडै लामो खालको खोर्सानी। जुप्पा जुप्पा फलिरहेछ। नि खोर्सानी त कति हो कति। हेलोपिनिया। मकै बोडी यता यता चाहिँ नानाहरूको करेला खोर्सानी बारी हो। दुईवटा बोट चाहिँ बिदा लिएछ। यहाँ दबाई छिट्नु भएको छ कि क्या हो नि? सेतै सेतै छ त। खोर्सानी चाहिँ समय साल पोहोर जस्तो राम्रो चाहिँ आएछ छैन। यता हेर गाई गोरुहरू कम्ता मजा मजा छ, सब विकासे। पालङ्गीको साग यस्तो छ हाम्रो चाहिँ। ठाडे खोर्सानी, ठाडे होइन लाम्चे पऱ्यो। यहाँनिर चाहिँ मृग र टर्की निस्किन्थ्यो मान्छेको, यसले गर्दाखेरि सब भागेछ कि के हो। यो पोत्रो सिमी टन्न फलेको छ, टन्न दुईवटा लाइन छ तर टन्नै। पालङ्गी चाहिँ अर्को साललाई चाहिँ टन्न हुने अब बिउ मजाले फुलाउनु भएको छ। मकै यस्तोमा धान जमाएर आउँदैछ। गोडिसक्यो? गोडिसक्यो? के भयो? तिमी चाहिँ के भयो गोडिसक्यो भने? होइन त्यो झार चाहिँ उता फाल न, यता मर्छ नि।
काम गरेकोमा नसिकाउनु त।
नसिकाउनु होइन, नजाने विषय त सिकाउनु परेन। त्यो त्यहीँ नै त्यो उयो हुन्छ नि त फेरि। ए मान्छे रिसाइरहन्छ। खै अघि मैले भनेको ल्याउ त।
घाँस काटेको त हाल्यो नानालाई कल गर्नु पनि त ठुलो।
होइन होला हौ,